हेलो साथीहरू, welcome back to my channel again. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा एकदम स्वागत छ। सो आज म फेरि पनि नयाँ भिडियो स्टार्ट गर्दैछु। आजको भिडियो चाहिँ के छ भनेदेखि चाहिँ भिडियो हेरेरै थाहा पाउनुहुनेछ हैन। सो आजको चाहिँ समथिङ स्पेसल कुकिङ सोल्टीले हो। अनि त्यहाँदेखि चाहिँ मैले रिसेन्ट तिनवटा भिडियो हालेको छु। ताप्ले के पो गान्तोक कोनि के कोनि के भएको तिनवटा भिडियो हालेको छु हामीले घुम्नु गएको। त्यो भिडियोहरू जो जसले हेर्नु भएको छैन कृपया गरेर हेरिदिनुहोस् होला। हेरेर के कस्तो लाग्छ दुई शब्द प्रतिक्रिया पनि दिनुहोला। किन हेरेको त्यसरी नहेर्नु न होइन। अनि कमेन्टहरू पनि गर्नुहोला। अन्त अझै अब दामी लाग्यो भने सेयर पनि गर्नुहोला होइन। अझै अब के के हो के के होइन, अझै अब दया लाग्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइबरै छैन मेरो होइन। अन्त म भिडियो बनाउनै छोडेको छु नि त। अन्त अब चाहिँ म तपाईँहरूले सब्सक्राइबहरू गरेर तपाईँहरूको माया तपाईँहरूको साथ सपोर्ट गऱ्यो भने त म अभियसली भिडियो ल्याक्को ल्याक्कै गर्छु। मलाई पनि त एउटा हुन्छ नि एनर्जी आउँछ नि, ए अँ भन्नु इच्छा क्या, उत्सुकता शुद्ध नेपालीमा भने।
इच्छा हुन्छ हौ भगवान्।
अब यहाँ छेउछेउमा प्याज लिएर काट्दैछ हो, आँखाहरू पोलेर मर्नुहुन्छ। अन्तखेरि चाहिँ है अब ल यति नै ल। मेन भिडियो बनाउनुको रहस्यमय कथा भनौँ न भएको आज चाहिँ अन्त हाम्रो सोल्टीले चाहिँ अब सोल्टिनी आयो भनेर चाहिँ स्पेसल डिस बनाइदिनु हुँदैछ मोमो। मलाई चाहिँ तपाईँ भिडियो मात्रै गर्नुहोस् न, म गरिहाल्छु सबै भनेर भन्नुहुँदैछ कि। अन्त त्यही भएर यसो भिडियो बनाएर हल्का सोल्टीलाई के भन्छ उत्साह दिएको नि, के भन्छ के भन्छ हौ त्यस्तै के जति। तपाईँ चाहिँ अन्त मोमो बनाउनु फेभरेट हो एक्लै?
हजुर, सोलो बनाइन्छ, सोलो
सोलो सोलो लो त साकेला म भन्छ त।
सोलो ल ल।
अन्त सोल्टी चाहिँ साह्रै जाँगरिलो हुनुहुन्छ, बरी बनाउने लायकको हुनुहुन्छ कि। किनभनेदेखि चाहिँ अब अघि ड्युटीबाट आउनुभयो होइन, अन्त अरू भए त कस्तो अल्छी मान्छ, यहाँ आएर ऊ चिची काट्नु हुँदैछ।
मान्छे ड्युटी पनि टाइम टु टाइम आउँछ नि त, टक्कै 4:30 छुट्टी,
अब यस्तो छ नि त, फेरि केही भन्नु हुँदैन, फेरि फुरफुर
5 बजीको रुममा टक्कै 5:30देखि फेरि खाना स्टार्ट भइहाल्छ हाम्रो।
टक्कै यताउता भयो भने त अन्त धुला खाइहाल्छ। अन्त बत्ती गइहाल्यो, अब फेरि म सुत्छु ल।
ल सो म केही भन्नु छैन, हुन्छ नि।
नाइ पाकेपछि बोलाउनुहोस् ल। हस्। के हो यो, चिकन हो कि माछा हो? यहाँ कस्तो
चिकन हो भगवान्, चिकन हो। कुकुरले मासु त्यो हड्डीबाट निकालेको भन्दा पनि डरलाग्दो, म मासु निकाल्छु यहाँ अन्त खतरा हो नि,
चिकन बोनलेस गर्नु त्यस्तै हो। तपाईँ पनि सानोतिनो त उयो नै हो क्या, कुतिवा नै हो क्या।
हो नि हौ। एकदम मासु जति सब निकालेर यहाँ चाहिँ हड्डी मात्रै है। यो चाहिँ
हजुर आज हाम्रोमा चाहिँ स्पेसल मोमो बनिँदैछ है गाइस, चिकन मोमो। म चाहिँ पर्क मोमो मनपर्छ, ए बफ मोमो, बफ मोमो।
छैन रहेछ नि त, बन्द रहेछ त।
हजुर
म ल्याइदिउँ भन्दै थिएँ कि।
ओके, अहिले सबै किमाहरू गरिसकेपछि मलाई बोलाउनुहोस् ल।
ल सो
म बनाउनु मात्रै सघाउँछु, मलाई अल्छी लाग्छ क्या, मेरो कामै त छैन।
ल सो
चिया खानु नि ल, म बनाएँ ल, तर तपाईँ त्यो काम गर्नुहुँदैछ।
चिया खान्छु नि, एकछिन पर्खिनुहोस्।
अब यो चिकन मोमोको चाहिँ अब हल्का रेसिपी भनिदिनुहुन्छ।
यो चाहिँ खासमा चाहिँ क्यान्टिनतिर चाहिँ यो चाहिँ साह्रो मिन काट्छ होइन, तर यो चाहिँ खाँदाखेरि चाहिँ अलिकति यसको स्वाद आउनुपर्छ है मोमोको चाहिँ।
हजुर
त्यही भएर चाहिँ बेसी काट्नै हुँदैन यसमा।
स्वाद अनुसार।
एटलिस्ट यो के को मोमो खाएको भन्ने चाहिँ होस् न, थाहा होस्, हामीले चाहिँ चिकन मोमो खाएको भन्ने चाहिँ याद होस् है।
हजुर, हजुर, के को हजुर। सुप चाहिँ म बनाउँछु ल, कृपया गरेर।
हुन्छ, यो चाहिँ अब एकदम
म चाहिँ सुप स्पेसलिस्ट है।
सुपको लागि यो चाहिँ हाम्रो सोल्टिनी ला हो,
भुइँमा झऱ्यो, अब पुसेरै हाल्यो।
धुनुपर्छ नि अन्त, धुनुपर्छ नि त यो त सुपको लागि चाहिँ यो हो।
हजुर, हस्।
यो चाहिँ अहिले आज चाहिँ हाम्रो मोमो खाने दिन है।
हजुर आज चाहिँ के दिन हो र चाहिँ त्यस्तो मोमो खाने दिन?
अस्तिदेखि मोमो होइन, अस्तिदेखि चाहिँ मोमो खाउँ मोमो खाउँ भन्दै थिएँ, तर कारणवश नभ्याइएको कारणले गर्दाखेरि चाहिँ खानु पाइएको थिएन। र आज चाहिँ चिकन मोमो धेरै समयको अन्तरालमा चिकन मोमो खानु गइरहेको छौँ।
बनाउन गइरहेको छौँ भने त खानु त अझै बाँकी छ सोल्टी, बनाउन गइरहेछौँ।
खानु बनाउनु एउटा त पहिला बनाएर त खान्छ।
अँ त्यही त अन्त हो।
त्यहाँदेखि चाहिँ तपाईँहरू हेर्दै जानुहोला हाम्रो बिना साउदेन लिम्बूको च्यानल, के भन्छ च्यानलै छैन, युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला।
हजुर च्यानल त अन्त उहाँ धेरै राम्रो छ भन्नु न।
अझै तपाईँहरूले युट्युबमा स्टार पनि हुन्छ,
स्टार त फेसबुकमा हो।
ए फेसबुकमा मात्रै हो, फेसबुकमा गएर तपाईँहरूले स्टार पनि दिनु सक्नुहुन्छ।
ए फेसबुकको नाम पनि भनिदिनुहोस् त,
साउदेन बिना लिम्बूलाई फलो पनि गरिदिनु होला, एकदमै जरुरत छ हाम्रो सोल्टिनीलाई।
फलो गरिदिनु होला। लोकल आर्टिस्टलाई सपोर्ट गर्नु होला।
त्यति भन्दै हाम्रो यहाँ मोमोको कार्यक्रम धमाधम चलिरहेको छ। सोल्टिनी चाहिँ आज एकदम भिडियो मात्रै बनाउने अरे, काट्ने सबै गर्ने चाहिँ मेरो काम अरे। सर सिर्फ सोल्टिनी चाहिँ भिडियो बनाउने प्लस इटिङ खानुहुने अरे।
इटिङ।
केही छैन, मलाई त यहाँ गफ गर्ने साथी मात्रै चाहिएको थियो र खुसी लागिरहेछ।
हजुर।
सोल्टिनी पनि कोही कोही बेला मात्रै आउनुहुन्छ नि त, त्यो भएर अब पाहुनै हो। हिजो
पाहुनालाई मोमो बनाएर अन्त।
आउनुभएको है। अब आज
हजुर सोल्टिनको भिजा लागिबस्छ भन्नु।
2 दिने पाहुना, 3 दिने पाहुना हुन्छ, त्यहाँदेखि उता चाहिँ पाहुना न साहुना जे पाके पनि खानु करै लाग्छ है। तर फेरि भोलि गइहाल्नुहुन्छ सोल्टिनी चाहिँ ब्याक टु ड्युटी, भिजा लागेर।
सोल्टिनको भिजा लागिबस्छ नि त।
हिजो चाहिँ कोरियाबाट आउनुभएको, अब भोलि चाहिँ थाइल्यान्ड, सायद
साउथ अफ्रिका,
थाइल्यान्ड जानुहुन्छ होला।
साउथ अफ्रिका हो।
भन्दै
भन्दै जाउँ, काम गर्दै जाउँ।
आँखा पोलेको अवस्था आएको छ अब मलाई।
अन्त सोल्टिनी भन्दै त्यति साह्रो त रुई चाहिँ हाल्नु पर्दैन त अन्त।
गर्लफ्रेन्डले कराउँदा नि यस्तो आँसु आउँदैन, तर प्याज काट्दा चाहिँ किन चाहिँ यस्तो आँसु आएको होला है?
गर्लफ्रेन्डले कराउँदा चाहिँ को चाहिँ रुन्छ हौ सोल्टी?
म त रुन्छु नि, म त पुरा रुन्छु त। मलाई गाली गऱ्यो भने नि
सुन्नेले पनि हतार मार्छ।
मेरो चाहिँ साह्रो छिटो दुख्छ कि मन।
ए अन्त साँच्ची तपाईँहरूलाई एउटा कुरा, उहाँको निकनेम चाहिँ सुली है, सुली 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 हो उहाँको निकनेम चाहिँ। अन्त शङ्कर त गएको नि, बत्ती गयो हो, अब छैन एउटा पनि तिर्भरि छैन, बत्ती छैन हाम्रो रुममा चाहिँ, लाइटै छैन नि त। अन्त त्यही भएर चाहिँ मलाई पुरा अल्छी लाग्यो। जब म एक्टिभ हुन्छु सबै कुरा डिएक्टिभेट हुन्छ कि, अन्त मलाई त्यही भएर मनै पर्दैन एक्टिभ हुनै। अन्त चाहिँ अब म खानुपर्छ ल, हस् खाएँ लस् भनेर भिडियो बनाउनुपर्छ ल।
दर्शकबिन अहिले चाहिँ प्याज काट्नेमा लागेको छु है। तपाईँहरूले चाहिँ यो प्याज चाहिँ साह्रो मसिनो काट्नुहुन्छ, अन्त यो चाहिँ साह्रो मसिनो नकाट्नु होला, किनभने यो चाहिँ पाक्दाखेरि चाहिँ प्याज नै भेट्दैन रहेछ मोमोमा है। किमा पनि त्यही हो, साह्रो मसिनो काट्नु भने चाहिँ तपाईँहरूले भेट्नु हुँदैन। त्यही भएर प्याजहरू चाहिँ अलिक ठुलो ठुलो नै काट्नुहोस् होला भन्दै भिडियोलाई अगाडि नै बढाइरहेको छु।
काटौँ। आम्मामा, सोल्टीलाई त अन्त मसिनो काट्नु हुँदैन भनेर मुढै लडाउँदैछ त अन्त।
होइन, यत्रो काटेको मैले त,
यो चाहिँ अति भयो है।
कतिले त गर्छ त।
सोल्टीको टी सर्ट चाहिँ भएन, यहाँनिर प्याजमा भन्दा फोकस चाहिँ टी सर्टमा हुँदैछ त।
नगर, यहाँ राख्नु नगर न हौ।
गाइस छिटो मेरो च्यानललाई सब्सक्राइब गरेर छिटो छिटो गरेर सोल्टीलाई एउटा टी सर्ट गिफ्ट किनेर दिन्छ।
आमा टी सर्ट ल्याउनु त अर्को। नगर न हौ त्यस्तो चाहिँ बहिनी। सो गाइस, प्याज धमाधम कटाइ भइरहेछ।
कुरालाई मोडाउ।
कुँडालाई किन मडाउनु अरे। यो टी सर्ट चाहिँ तपाईँहरूले 2019को है, यो चाहिँ मेरो फर्स्ट ट्रेनिङको टी सर्ट हो। त्यही कारण चाहिँ यो चाहिँ
यसमा धेरै इतिहासहरू रचेको छ।
इतिहासहरू पनि छ है। प्लस के हुन्छ भने चाहिँ एउटा लुगाको चाहिँ माया पनि हुँदो रहेछ क्या हौ।
ए अँ सोल्टिनी
पहिलादेखि लगाएको लुगा अन्त फ्याँक्नु पनि मन पर्दैन। अब चाहिँ यसलाई चाहिँ बिदाइ गर्ने बेला भयो, तर भन्दै घरमा बस्दा त केही हुँदैन भनेर चाहिँ म लाउने नै गर्छु है।
जबसम्म दुलो पर्दैन तबसम्म फ्याल्दिनँ भन्नु न सिधै।
जबसम्म हर्का साम्पाङ हो,
ए यता चाहिँ साँच्ची हर्क साम्पाङ अस्ति मेरो फेसबुकमा जति पनि मेरो यहाँ फेसबुकमा के भन्छ हुनुहुन्छ, फेसबुक फ्रेन्डहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुभयो होला अस्ति लाइभमा। उहाँ चाहिँ फेरि हर्क साम्पाङको बिग फ्यान।
म चाहिँ एकदमै बिग फ्यान हो भन्छ नि।
लातले प्वाक्कै दिन्छु नत्र भए त नि।
लाताले भ्वाक्कै दिइहाल्ने, भ्वाक्कै भ्वाक्कै।
ए भ्वाक्कै पो। म चाहिँ फेरि छुरीले काट्छ नि, अरूहरूले त छेदोले काट्छ होइन। फेरि
हाम्रो चाहिँ कटिङ यस्तो छ हो, अब लाँदैन सेपहरूलाई
डुडुलाहरू दुई टुक्रा होला।
कहाँ हुन्छ हौ बहिनी। प्याज काटेको 2006 देखि स्टार्ट गरेको फर्स्टमा।
किन चाहिँ 2006देखि चाहिँ प्याज काट्नु स्टार्ट गर्नुभएको?
त्यतिखेर चाहिँ म केटाकेटीबाट भर्खर क्या हो सिक्दै थिएँ नि त, अलिक बुढो हुँदै थिएँ
ए हजुर, अहिले चाहिँ निकै बुढो हुनुभयो।
त्यतिखेर चाहिँ। अहिले त एक कोरी 10 वर्ष हो,
एक कोरी भनेको त कति पर्छ अस्ति? आमा एक कोरी त के पो भन्छ? ए 20,
20, एक कोरी 10 वर्ष भनेको चाहिँ 30 भनेको क्या, 30 भन्नु अप्ठ्यारो लागेर चाहिँ,
1.5 कोरी भन्नु न, के को एक कोरी 10?
त्यही त भन्नु अप्ठ्यारो लागेर क्या।
एक कोरी अब दुई कोरीमा 40 हुँदो रहेछ भनेपछि अन्त 1.5 कोरी
1.5 कोरीमा पनि लाग्यो, तर अहिलेसम्म बिहा भन्ने चिज भएको छैन।
मार्कुरी। सिङ्गल सिङ्गल सोल्टी। एक कोरीमा चाहिँ अब माकुरी ल्याउने रहेछ। यसमा एक कोरीमा होइन, दुई कोरीमा।
म्याकुरी चाहिँ होइन, अब चाहिँ कुन चाहिँ किमा हौ, किमा
ऊपरको त किमा हो कि चिकन काटेर राखेको हौ? उपर हौ, उपर। हाम्रो किचन चाहिँ यस्तो छ साथी हो। ए बत्ती गएछ, मेरो ब्याट्री नै लो भएर रहेछ। अलवेज मैले भ्लग गर्दा चाहिँ मेरो ब्याट्री why always below 10।
उक्ला प्याजले
थाहा भएन अब तपाईँ बनाउने, म त आज क्यामेराम्यान।
स्टप गर्नु अब
ए स्टप। यो चाहिँ मैदा मुस्नु हुँदैछ सोल्टी राजाले। अन्त म चाहिँ यहाँनिर दादालाई माछा बनाइदिँदैछु। आज दादाले चाहिँ मोमो खानु हुन्न नि त, अन्त ओइल फ्री खाना खानुहुन्छ होइन। अन्त चाहिँ तेल बेगरको मोमो, ए तेल बेगरको यहाँ तेलहरू पनि नहाली बनाएको माछा बनाएको चाहिँ तेल नहाली यो मसला रेडी गरेको है। मैले चाहिँ माछा बनाइदिँदैछु। माछा चाहिँ यहाँ छ, चाहिँ दुई पिस मात्रै एकजना मान्छेलाई। यो हालेन सोल्टीले।
अहिले
अन्त त्यहाँदेखि म चाहिँ चिया पनि खाँदैछु होइन। मिठो माछा उम्रिँदैछ, माछाको ग्रेभी। अब अरू नर्मल हामीले खाँदा चाहिँ अब तेल सेल लगाएर दामी हुन्छ नि त, त्यो छैन भने चाहिँ सादा। दादाले चाहिँ खानुहुन्न नि त ओइलहरू, त्यही भएर। अन्त यहाँ सुलीले चाहिँ मैदा मुसिरहनु भएको छ। अन्त यहाँनिर किमा पनि रेडी नै भइसकेको छ, अदुवा प्याज हालेर। अन्त यहाँनिर पुरा च्याल्याले बनाइरहेको छ।
एकपल्ट सफा गर्नुपर्छ हौ।
सोल्टी चाहिँ हेर्दा मात्रै छ नि, तर मैले छ नि, हेर्नु न यस्तो यस्तो काम गर्छ। I don't like this भन्नु न, अब बिचराले बनाएर दिँदैछ।
छोड न बहिनी, छोड न, उहाँले यसो गर्दा के हुन्छ भन्ने सुनेको होला नि
क्या यसरी भन्छ
गोलेको।
तपाईँलाई कुट्ला नि यहाँ गोलेले भन्दाखेरि।
छोड न बहिनी, छोड।
दिनुहोस् त उसलाई। अहिले चाहिँ 7 बज्यो है, 7 बज्यो उठेको चाहिँ। यहाँ हाम्रो चाहिँ फिल्टरमा पानी के भयो भयो हो। यहाँ माथि चाहिँ स्विमिङ पुल भएर छ भरिएर, यहाँ चाहिँ छैन।
झर्दैछ बिस्तारै।
बिस्तारै चुन्छ, अल्छी लाग्दैन। अन्त मलाई चाहिँ फेरि ढिलो चाहिँ केही मन पर्दैन। ढिलो मान्छे, ढिलो काम गर्ने, ढिलो रिस उठेर आउँछ। अन्त मजाले पकाउनुपर्छ होइन। अन्त त्यहाँदेखि चाहिँ तपाईँहरू कसैलाई पनि होइन ओइल फ्री रेसिपी भनेर चाहिँ अब बिमारीहरूलाई त्यहाँ खानाहरू बनाउनु जान्नु भएन ओइल बेगर यस्तो त्यस्तो भनेर भने चाहिँ मलाई सोध्नुहोस् है, मलाई आउँछ बनाउनु ल। कतिको मुलायम मुस्नुपर्छ यो, यसलाई कति?
यसलाई चाहिँ एकदमै बेसी गिलो पनि होइन है, यसलाई चाहिँ मिडियम जानुपर्छ।
हजुर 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 हजुर।
यो चाहिँ अब हुन आँटेको छ है।
कति केजी, 1 केजी मैदामा कति मग पानी हाल्नुपर्छ होला?
अन्त चाहिँ लगभग 1 केजी मैदामा चाहिँ तपाईँको 1 लिटरमा अलिकति कम्ती 3 भाग भनौँ न, 700 ml पानी चाहिँ हाल्नु पर्यो।
तिन भाग। हजुर।
अन्त चाहिँ यो रोटी पनि राम्रो हुन्छ,
हजुर,
त्यसले गर्दाखेरि चाहिँ मोमो पनि मिठो हुन्छ।
हस्, जानकारीको लागि हजुरलाई धन्यवाद।
राधे राधे भन्नु।
यो चाहिँ फाइनली हाम्रो किमा is ready. चिकनको किमा। कति स्पिड कुदाएको, बिस्तारै गर्नुहोस् न, स्लो मोसनमा। हात हटाउनु त तपाईँको। चिकन किमा is ready. अन्त यहाँ डो पनि रेडी छ, अन्त यहाँ बनाउने मान्छे पनि रेडी छ, अन्त यहाँ खाने मान्छे पनि रेडी छ है।
Let's go. अब चाहिँ
अन्त मेरो सुपको हालखबर पनि आउँछ, लिउँ न ल, के हुँदैछ मेरो सुप। मेरो होइन, यो दादालाई बनाइदिएको। को आउनुभयो? भाइ आएछ है। Soup is ready.
कहाँ गएको, कहाँ गएको?
अन्त यहाँ हाम्रो भाइ पनि आएछ। अन्त चाहिँ कहाँ गयो भाइ? अझ भाइको चाहिँ के थियो अरे? भाइ त कहाँ गइरहेको? ओ भाइ, के को मिटिङ?
मिटिङ।
ठुलो ठालो मान्छे हो कि फेरि मिटिङमा मात्रै हिँड्छ नि। साह्रो छ, साह्रो छ। अब यहाँनिर चाहिँ बनाउने हामी। अन्त आमा सुतिरहनु भएको छ। अन्त फोन आउँदैछ ट्याङ ट्याङ ट्याङ। अब त्यो चाहिँ पिक्चरमा आएको फोन। यहाँ बनाउने पुरा ब्लर आउँछ त। रेडी, लु ल्याउनु न बनाउनु।
एकछिन बस्नु।
बनाउनु चाहिँ म पनि बनाउँछु। चाहिँ चिसो मान्छे हेर्दैछ, चिसो मान्छे। काममा चाहिँ म लोभी छ, ड्युटीले पनि पुग्दैन, ड्युटीको स्यालेरी पनि पुग्दैन। साइड बिजनेस। यो त मैले बनाएको होइन, यो चाहिँ मैले बनाएको हो पहिला।
तपाईँहरूलाई चाहिँ यो सिलाम सागमा चाहिन्छ भने चाहिँ है, यो
के छिटो बोल्नु न,
चाहिँ मैले बनाएको है,
फोन एकछिन हटाउन।
तपाईँहरूलाई चाहियो भने चाहिँ
ढाँटेको। यो चाहिँ धरानबाट कुनै को एकजना आकेले ल्याइदिएको।
मरिस तल।
भीम सोल्टिनलाई तँ भन्नु अलिकति शरम पनि नलागेको है।
म त के खालको झन् यहाँ उयो गर्दैछु, सेम हुँदैछ नि त हौ, अन्त सेम हो नि त यी होइन।
ए it's a different
अब बनिएपछि पो थाहा हुन्छ त हौ सोल्टी नै सेम हुन्छ कि के हुन्छ भनेर।
हो। के देवी थानमा जत्तिकै धागोहरू गुन्टा पारेर
खाइदिउँ ल।
के अरे फेरि भन् त। बाई बाई ओइ ओइ सुन्दैन।
पाउन त नानाहरू आइपुग्न आँट्यो होला नानाहरू।
स्ली स्ली स्ली।
कत्रो हल्ला गरेको थेमु
अघि टी सर्ट अर्कै देख्नु भएको जस्तो लाग्यो होला है तपाईँहरूलाई। फेर्नु भयो नि त उहाँहरूले फेर्नु भयो नि त।
अहिले अर्कै छ होइन, ठिकै हो, फेरि हो
किन पो फेरियो
साह्रै भनिया क्या।
हो? मालाहरू मैले गिफ्ट गरेको सोल्टीलाई सबै गरी खाऊ भनेर चाहिँ दिएको है, गरी खाऊ भनेर। यो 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 धागो मैले दिएको हो, यो धागो होइन।
माला कम्ती भएछ हौ।
अन्त यो बट्टा, अन्त त्यो
अहिले किन्ने औकात छैन भनेर।
यो माला, त्यो कालो मालाहरू मैले दिएको हो।
कालो भेष पनि दिएको।
कालो भेस्ट पनि मैले दिएको हो।
म त सोल्टिनेको आरामा बाँचिरहेको छु नि त हौ, अन्त सारामा
यो मैले बनाएको हो। सोल्टी यसमा किन उयो नलागेको? मैले फिन्चो लाउनु बिर्सेर यसमा। मलाई पनि आउँछ नि, सोल्टिनी पनि कमीको कहाँ छ त?
तर पिन्चो छैन रहेछ नि।
अँ यो फिन्चो लाउनु बिर्सेछ एक धुनमा बनाउने भएर। ए मैले हो कि पर्वतले बनाएको?
भाइले हौ प्रभातले
कसले बनाउनु चाहिँ बनाएको? मैले पनि बनाएको, हामीले बनाएको।
कुन चाहिँ कलर लगाइदिएको
के केलाको? मकैको चारो केलाको जस्तो। ए मकैको चारो अरे, कुखुराको चारो केलाको जस्तो।
यस्तै छ नि त हौ बिजनेस नै।
अब
मोमो बनाएर हात पनि धोइएको छैन हो, त्यत्तिकै।
त्यो यतिको फोहोरी चाहिँ लाजिङ बुद्ध त के फोहोरी भन्नु, त्योभन्दा खतम फोहोरी छ।
लाजिङ बुद्धकै भाइ हो नि त हौ अन्त
भिरमा गएर खाएको
लाजिङ बुद्ध।
ए म पनि जान्दै रहेछ।
यहाँ चाहिँ सुप रेडी भएको छ। अन्त यहाँ मोमो, अन्त यहाँ भाउजू, अनि तामा, यता सुले फ्यात्तै। अन्त
मलाई झन् पानी मात्रै सुमिर।
हेलो भाइ मायामा
म पनि पानी मात्रै खान्छु।
मलाई के सेकिरहेको
सेलाउनु सेलाउनु।
आज हामी खाए लस। खोइ मलाई पस्किदिनु भएको।
आमालाई अहिले भरे लिनु। मलाई मासु नहाल्न खान्न उता घुट्टा त।
मोमोसँग खाइसक्यो, अनि खाएर यहाँ लम्पसार परेको छु, पुटुस पुटुस अगाएर।
सुनेनौ हो र? किन नसुनेको?
अन्त चाहिँ खायो ल हामीले। त्यो खाएको चाहिँ भिडियो गरेन कि खाने बेलामा अलिक त्यहाँ वार भयो कि।
खाने बेलामा त्यस्तै भयो। अन्त अलिक मैले भिडियो लिन, अलिकति मात्रै भिडियो लिएँ, खानामा बिजी भयो नि त। अन्त भएर चाहिँ सो अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा एकदम धन्यवाद। के कस्तो भयो प्रतिक्रिया दिनु होला दुई शब्दमा।
सेलिब्रेटिङ अरे my husband sisters भगवान्को उयो vlog बनाएको छ कि।
Bye bye, see you next vlog.